लानु भाइ, लाइक चियर्स। यस्तो यस्तो गर्छ नि फुडीहरूले।
चियर्स। हो र, मैले हेरेँ नि त्यस्तो धेरै फुडीवाला चाहिँ।
ल।
घिउ चाहिँ एकै ठाउँमा मुछियो जस्तो लाग्यो त है।
एउटा पनि मलाई पनि त्यस्तो लाग्यो। एउटा भाइको मासु पसल रहेछ, अहिले मेसेज गर्थ्यो, भाइ मासु स्पोन्सर गर्छु म भन्थ्यो, तिमीहरूको पनि सुनचाँदी पसल छ भने भन्दा हुन्छ।
मासु कति?
ए स्पोन्सर आइदिनु अब यत्तिकै।
मतलब खानु मन लाग्यो भने गएर ल्याउँदा भयो, पैसा नलिने। काठमाडौँमै।
तेरो कस्तो छ बोली चाली। यसरी पानी खानुपर्छ मैले साथीहरू।
खुवाइदिन्थेँ दादा, तर ठिकै छ।
अँ होस् भएर पुरै आइस।
त्यस्तो होस् नि छैन म। I'm 5'8" by the way. खुर्सानी पिरो।
अलिअलि पिरो रहेछ होला होला जस्तो। घिउ चाहिँ सक्यो, यो त भोलि बिहान हालिदिनु।
भोको पेट हेरौँ न।
नुन अलिकति कम हो।
खै मलाई त मिठो लागिरह।
मिठो त नमिठो भनेको होइन नि, मैले आफैले पकाएको मासु नमिठो भन्न सक्छु।
नेभर।
सक्नुहुन्छ दाइ, तपाईँ सेल्फ क्रिटिकल हुनुहुन्छ थियो नि त एन्सर। तल म एन्सरको लिस्ट दिन्छु है।
ओके दादा, एन्सर चाहिँ कस्तो हुन पर्यो अहिले भनिदिनु जस्तै।
एन्सर चाहिँ मलाई चित्त बुझ्दो।
चित्त बुझ्दो हुनु। ओहो।
हड्डी हड्डी पऱ्यो यार। मैले दिन्छु चाँठो हड्डी। आजै होला हामी केही नहेरिकन खाएको आफ्नो अनुहारले परिवारसँग।
आज हामी हाम्रो परिवारसँग बसेर खाँदैछौँ।
हो नि, हो नि। मैले कस्तो बेलामा बुद्धि नपुऱ्यायो क्या,
के अरे?
खाएको मात्रै भिडियो हालेर नि मकब्याङ दोष हो, मकब्याङ भन्दो रहेछन्। मैले सक्थिनँ त्यति गर्न।
दाइ, मेरो बानी बिगार्नु भयो तपाईँले।
के नि मटन घटी बा
अब every now and then mutton चाहिने भयो नि त।
तँलाई त
मलाई त अब चाहिने भयो, त्यो पनि दादाको हातको। फेरि दादाको रेसिपी लगेर मैले बनाएँ भने पनि त्यति मिठो चाहिँ बन्दैन।
चान्सै होइन नि।
चान्स कसैले पनि बनायो भने चान्स छैन। तपाईँले अब फ्रेन्चाइजी बाँडिदिनु कि एउटा फर्मुला छ भन्नु होइन। फेरि अफकोर्स नर्मल मान्छेहरूले बनाएको भन्दा तपाईँको फर्मुला बनायो भने त अफकोर्सै मिठो त मिठो बन्छ। फेरि दादाको हातको माया नहोला, दादाको स्पर्श नहोला,
मासु चलाएको नहोला मेरो हातले,
मासु चलाउन नपाउला, नचलेका होलान्, तर नर्मल रेसिपी भन्दा मिठो चाहिँ बन्छ।
छातीहरू मेरो हातले नचलेका होलान्।
हुनु
तैँले व्यङ्ग्य हानेको कि साँच्चै भनेको है?
म अलिकति अनेस्ट भएर भनिरहेको छु दादा, not everything is a joke दादा, not everything is a joke.
मकब्याङ हान्नेहरूले कसरी गर्दा रहेछ पछि गाह्रै भयो त खान त यार।
धेरै थियो नि भात त।
अलमोस्ट भोलिको लागि भुटेर खाने भएको थिएन हामीले।
परिवार र कन्टेन्टको चक्करमा। घिउ चाहिँ एकै कासमा हान्ने रहेछ। एकछिन म तँलाई
म बुढेसकालमा कहिले तीर्थयात्रा गर्नु पऱ्यो भने फोन गरेर दादा तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ सोध्छु म।
म वरिपरि भन्छस् वा चुस्दै नि त।
वरिपरि। दा नो नो नटिनेस।
तेरो कुरा त अनि त्योभन्दा कम थियो त।
छैन छैन।
यदि 6 मिनटसम्म तिमीले भात खाएको हेरेको हौ भने चाहिँ प्लिज I love you. नुन चाहिँ अलिकति कम भयो दुखाला।
मैले त थाहा पाएन दादा ट्यालेन्टै कस्तो छ भन्दाखेरि।
भन्न नरोक्न।
दादा कुकिङमा कमी कमजोरी नहुने होइन, हुन्छ, तर दादा कुकिङ यति राम्रो छ कि थाहा पाउनु चाहिँ दिनुहुन्न दादाले। त्यो चाहिँ दादाको बेस्ट स्किल, बेस्ट ट्यालेन्ट। तर त्यसो नहेर्नु मलाई, म भात खान्छु।
निल्न अगाडि मलाई सोधेर निलै स्याला जिस्केको भन् त हुन्छ, जिस्केको हो।
Not everything is joke दादा।
यो त रनिङ ग्याग हुन्छ जस्तो छ नि त।
दादा इन्डिया बाहिर जाँदा किन जस्तो यहीँ देशमै बसेर बरु म मासु भात बेच्छु भन्ने लागेन तपाईँलाई इन्डिया भागेर जानुभन्दा?
यसरी नै सोध्न हल्ली हल्ली मलाई बुटोलको त बस पार्कमा एक रात सुतेर गएको नि।
सुनौलीमा त अलिकति हामी पनि सुत्यो नि त्यो उसमा।
पानी परेको थियो नि त्यो दिन, यही बेला होला,
जेन्डर होइन, हो हो हो,
यसै बेला हो,
यसै होला,
जुन जुलाई होइन होइन अगाडि हो, अगाडि हो, मेतिर हो, होइन होइन मेतिर हो।
असारतिर हो,
ठ्याक्क मिस्टर भ्लगर सकेसी गएको कि
सकेपछि नै नसकिँदा नसकिँदै गइरह्यो हामी।
भागेको देश छोडेर।
बोसो छ खाने,
तेरो हात
बोसोसँग हात पनि चाट्नु मन लाग्छ भन्नु दादा, त्यति राम्रो दादा। म दादा मिठो खाना बनाउँछु, तर म फेरि उत्तिकै मिठो मानेर पनि खान्छु फेरि, त्योभन्दा अझै बेसी।
मासु चित्त बुझ्ने एक झापड पनि खान्छु भने तैँले
छैन छैन, त्यस्तो छैन।
के खोजेको?
हड्डी खान्छु, हड्डी हड्डी खान्छु नि हड्डी।
टमाटर हो।
आज लास्ट हो मटन खाने।
वाइ दादा?
त अनि हड्डी।
भोलिपल्ट साउन लाग्दैन। यो चाहिँ हाम्रो बाई असारमा खिच्या हो हामीले यो
अँ अँ मसालामा खिचेको।
हामीले असारमा खिचिरहेको छ है। आज असारको
15 खेत आएको।
बिहान दही खायो, आज मटन।
हामीले पनि डेली भ्लग भनेर एक महिना अगाडिदेखिबाट भिडियो हाल्दै हामी।
अनि मान्छेहरूलाई थाहै छैन।
अहिले हामी फ्रान्समा छौँ कि खास। यो एक महिना अगाडिको भिडियो हो, थाहै छैन मान्छेलाई। मासला खाने मकबाङ सकबाङ हान्ने यार। रेगुलर भात खुवायो होइन नि हाम्रो खास अन्त हो।
मतलब
मतलब यति नै खाइन्थ्यो त रेगुलरली।
यसै त खाइन्न, यसै त खाइन्थ्यो र
3 किलो मासु भ्याइएको थियो।
भ्याइयो नि। एक किलो त बनाउँदा बनाउँदै चाख्दा चाख्दै भ्याइयो, एक किलो पोख्यो,
1 किलो पोख्यो, आधा किलो सुक्यो।
आधा किलो बाँकी छौँ।
अझ यहाँनिर माइक राखेर त्यो चबाको आवाज सुनाउनु पर्ने क्या।
त्यो पनि गर्छौँ हामीले, त्यो पनि पब्जी स्ट्रिमिङ, रियाक्सन, मुकबाङ अनि एसएमआर पनि गर्छ हामी दादाको स्पर्शको। माइकमा त्यो यस्तो यस्तो गर्दो रहेछ नि क्या त्यो।
तैँले हिजो रातिको बाँकी तिरेन भनेर हो?
तास खेल्यो।
होइन, तेरो स्पर्शको बाँकी
मैले यस्तो अभोइड गर्न खोजिरहेको थिएँ।
नतिरेर। मैले खाना खाँदा पाँदैन त समस्या छैन।
तर नर्मल रियाक्ट गर्नु पऱ्यो,
यत्रो औषधि खान्छ अनि हुन्छ र भाइ ग्यास्ट्रिक यार।
ग्यास्ट्रिक हुन्छ।
तँलाई कहिले खाना खाँदै निन्द्रा लाग्छ?
मन लाग्छ। सानोमा एकचोटि खै के चकचक गरेको थियो, गर्नु त गरेको थियो फेरि।
स्योरै।
पिटाइ खाएँ, अनि त्यसपछि खानै खाइदिन्न हो नि त। अब त पिटाइ खाएपछि अब किन खाना खाने होइन, तिमीहरूको घरको भात खाँदिनँ म भनेर नखाएको। अनि जे होस् रुँदै बसेँ। अनि मलाई जे होस् अब जे होस् प्लान चाहिँ रहेछ घरको मान्छेहरूको, यसलाई खाना चाहिँ दिने हो, तर लास्टमा सबले खाएर भ्याएपछि अनि लास्टमा जबरजस्ती खानैपर्छ भने त्यति बेला 10 10:30 भएको थियो।
दही
अनि जे होस् खाँदा खाँदै निदाएको थियो होला म। त्यति बेला चाहिँ छिटै सुत्थेँ म।
त मैले निदाएको कसरी थाहा पाएँ?
निदाएको होइन, निन्द्रा लाई भात खाएको।
अझ यति नकाटिकन हान्ने, हेर्नुले हेर, नहेर्नु नहेर।
यो चाहिँ यस्तो मात्र भ्लग आउँछ, यो बाटो मात्र आउँछ, अगाडि पछाडि केही आउँदैन होइन।
हालिदिने अगाडिदेखि।
मटनवाला
के भयो
त्यो पनि ठिकै छ। कति टाइम लाग्दो रहेछ हामीले खाना खानु।
अब त चाँडो खाइएको नि। हेर्दै खाएको भए त, हेर्दै खाएको त्यत्रो भात त खाँदिन्थ्यो होला मैले। धन्न भात चाहिँ एटलिस्ट एक छाक खाइए है। रुम र किचन भएको यो चाहिँ फाइदा। तैँले पनि अल्छी नगर्दो रहेछस् नि त, त्यो हो नि त दामी कुरा। तैँले अल्छी गरिदिनु भएको भए चाहिँ
खाइन्छ।
बोर हुन्थ्यो।
Am I not lazy? No भन्नु नि दादा एकछिन।
हातै नचुलिने सुत्दिनु जस्तो भयो।
दादा साटन मै छोडिदिन्छु।
अब यो बन्द गर्ने कि यस्ता टेम्प्लेटहरू?
कस्तो जसमा फ्यामिलीले भयो भयो भनेन तर पनि नहुने।
फ्यामिलीले त्यस्तो भन्दै भन्दैन नि हामीलाई।
अर्को टेम्प्लेट खोज्नु पऱ्यो नि त त्यस्तो त्यस्तो।
हाम्रो सब्सक्राइबर भन्दा नि हाम्रो 15,000को फ्यामिली छ, त्यसरी भन्न रुचाउँछौँ हामी। यो जहाँ त्यो अरू बाँकीका यो सब्सक्राइब गरेकाहरू अनसब्सक्राइब हान्दै आयो तिमीहरूले, मतलब छैन हामीलाई।
आनो आनो। के हाम्रो फ्यामिलीको लागि छुट्टै नयाँ च्यानल खोल्ने?
अँ।
त्यो चाहिँ गरौँ, फेरि ग्रो गरौँ।
अब युट्युबर हुनु छैन मलाई। भयो ल साथीहरू, thank you.
मलाई अहिले चाहिँ निन्द्रा लाग्यो।
मजा आयो। स्पिड बढाएर हालिदिनु पर्छ त्यो भिडियो।
यो दही भयो भने चाहिँ एउटा बटलर चाहिँ राख्नु।
चपा त एकचोटि हट्यो, आज त अलिकति पाकेको छैन होला राम्रोसँग होइन? चपा त चबाउनु मिल्ने भएको छैन होइन आज त, आज कम छिटो लाग्यो नि त। बन्द गर त्यो, बन्द गर।
मैले भाँडा माझेको नि देखाउने।
अँ, माझ्छ नि त नि, भाँडा किन माझ्दैन जस्तो।